बालगोपालेश्वर मन्दिर तिहार अघि खुलाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयारी गरे पनि मन्दिर र पुलको काम अझै 40% बाँकी छ। पुलको काम लगभग 60% सकिएको छ। सांस्कृतिक धरोहरको रूपमा रहेको ऐतिहासिक मन्दिरलाई बेलैमा पुनर्निर्माण गर्न सरकारले तदारुकता नदेखाएको सर्वसाधारणको बुझाइ छ।
70 सालदेखि लडेको यो अहिलेसम्म बनाएको छैन। यो नगरपालिका मेयरको गल्ती हो यो, किनभने यत्रो हामी के किन गर्छौँ भने उनीहरूले अहिलेसम्म यो बनाउन सकेका छैन। कति दिदीबहिनीहरू नभएका पनि हुन्छन्, टिका लाउने यहाँ गरेको थियो। अब यस्ता चाड त 5 चाड गइसक्यो, कसैले टिका लाउने पाएन। यस्तो राम्रो संरचनाहरू अब यो गति भइरहेछ, तर बनाउलान्, बनाउनु त कहिले हो कहिले ढिला सुस्ती भयो।
बालगोपालेश्वर मन्दिरको निर्माण तिहार अघिसम्म सम्पन्न गर्ने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सीए तुलसी कन्स्ट्रक्सनलाई गत असार अन्तिम सातामा ठेक्का दिएको थियो। कम्पनीलाई मन्दिर, पुल र पोखरी वरिपरि बगैँचाको काम 2077 वैशाखसम्म सक्ने गरी ठेक्का दिएको हो। शिखर शैलीमा बन्न लागेको बालगोपालेश्वर मन्दिरको जग उठाउने प्रक्रिया अझै सुरु भएको छैन। दाजुभाइ तथा दिदीबहिनी नहुनेका लागि वर्षको एक दिन खोलिने मन्दिर नबन्दा स्थानीय दुखी छन्।
काठमाडौँ भनेको एकदम एउटा कला संस्कृतिले सम्पन्न होइन सुसज्जित ठाउँ हो र अहिले जुन यो हाम्रो नेपालीहरूको महान चाड यो तिहारको उपलक्ष्यमा दिदीबहिनी अथवा दाजुभाइ नभएकाहरू आएर यहाँ जुन यो बाल गोपालेश्वर मन्दिरमा पूजाआजा गर्न आउनुपर्ने, आस्थाको लागि आउने, जुन आफ्नो दाजुभाइ अथवा दिदीबहिनी नहुनेहरूले आस्थाका साथ आउनुपर्ने ठाउँमा अहिले यो भूकम्पपछि पनि यो जुन द्रुत गतिमा हुनुपर्ने यो निर्माण कार्य भइराखेको छैन, त्यो साह्रै दुःख लाग्दो कुरा हो।
यसअघिका वर्षहरूमा दाजुभाइ दिदीबहिनी नहुनेहरूले रानीपोखरीको बाहिर बसेर टीका लगाएका थिए। यस वर्ष पनि त्यसरी नै टीका लगाउनु पर्ने अवस्था छ। बेलैमा पुनर्निर्माणको कामले गति लिन नसक्दा ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थलहरू धराशायी बन्दै गएका छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, रानीपोखरी।